नमस्कार। ब्याङ्कले दिएको कुनै ऋण राम्रो हो कि नराम्रो, त्यो कसरी छुट्याइन्छ होला? आउनुहोस्, आज हामी नेपाल राष्ट्र ब्याङ्कको यही महत्त्वपूर्ण निर्देशिकालाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ। यो नियमले ब्याङ्कको मात्र होइन, पुरै अर्थतन्त्रको स्वास्थ्यमा असर पार्छ। ल, अब सिधै विषयमा जाउँ। सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्न नै यही हो। आखिर ब्याङ्कहरूले आफूले दिएको ऋणलाई कसरी वर्गीकरण गर्छन्? कुन ऋण सुरक्षित छ र कुनमा जोखिम छ भनेर थाहा पाउने आधार चाहिँ के हो त?
हो, यसको जवाफ लुकेको छ एउटा सिस्टममा, जसलाई भनिन्छ loan classification and loan loss provisioning। यो सिस्टमलाई ब्याङ्कको हेल्थ चेकअप जस्तै मान्न सकिन्छ। यसले कुन ऋण जोखिममा छ भनेर समयमै पत्ता लगाउन र भविष्यमा आउन सक्ने कुनै पनि नोक्सानीको लागि तयार रहन मद्दत गर्छ।
अब केन्द्रीय ब्याङ्कले ऋणलाई कसरी हेर्छ, त्यो बुझौँ। खासमा सबै ऋणलाई दुईवटा ठूला क्याटेगोरीमा राखिन्छ।
एउटा भयो पर्फर्मिङ लोन, अर्थात् सक्रिय ऋण। यो स्वस्थ मानिन्छ, किनभने यसको किस्ता समयमै उठिरहेको हुन्छ। अनि अर्को चाहिँ नन पर्फर्मिङ लोन, अर्थात् निष्क्रिय ऋण हो। यसले चाहिँ ब्याङ्कको लागि खतराको घन्टी बजाउँछ। सुरुमा सक्रिय ऋणबाटै कुरा गरौँ है त।
ल, सुरुमा कुरा गरौँ ती ऋणहरूको जुन स्वस्थ मानिन्छन् र जसले गर्दा ब्याङ्किङ सिस्टम राम्रोसँग चलिरहन्छ।
यसमा पनि सबैभन्दा राम्रो क्याटेगोरी हो पास्ट लोन, अर्थात् असल कर्जा। यसको सोझो मतलब के हो भने किस्ता तिर्न ढिला भएको छैन वा भए पनि बढीमा एक महिना मात्रै भएको छ।
अब यस्तो ऋण त सबैभन्दा सुरक्षित भइहाल्यो, होइन त? त्यसैले ब्याङ्कले के गर्नुपर्छ भने सम्भावित जोखिमको लागि जम्मा जम्मी 1% मात्रै पैसा छुट्याएर राख्नुपर्छ। हो, यसैलाई भनिन्छ कर्जा नोक्सानी व्यवस्था वा लोन लस प्रोभिजन।
अब अलिकति माथिल्लो लेभलको जोखिममा जाउँ। यो हो वाचलिस्ट लोन। नामले नै भन्छ, यो ऋणलाई चाहिँ निगरानीमा राख्नुपर्छ। यो सक्रिय नै भए पनि यसमा केही जोखिमका सङ्केतहरू देखिन थालिसकेका हुन्छन्।
त्यसो भए कुनै ऋणलाई वाचलिस्टमा किन राखिन्छ त? यसका केही कारणहरू छन्, जस्तै किस्ता तिर्न 1देखि 3 महिनासम्म ढिला भयो भने, वा त्यो ऋण लिने व्यक्तिको अरू कुनै ब्याङ्कमा खराब कर्जा छ भने, अथवा उसको कम्पनी लगातार घाटामा चलिरहेको छ भने। यसबाट के बुझिन्छ भने कुरा किस्ता ढिलो हुनुको मात्र होइन।
अब हेर्नुहोस् है, जोखिम अलिकति बढ्ने बित्तिकै प्रोभिजन पनि 1%बाट सिधै 5%मा उक्लियो। यसको मतलब ब्याङ्कले अब यस्तो ऋणको लागि 5% रकम छुट्याउनुपर्छ। जोखिम त बढ्यो, तर अझै पनि अवस्था हातबाट फुत्किसकेको छैन भन्ने सङ्केत हो यो।
अहिलेसम्म हामीले सक्रिय ऋणको कुरा गर्यौं। अब लागौं समस्याग्रस्त ऋणतिर, जसलाई नन पर्फर्मिङ लोन भनिन्छ। यहाँबाट चाहिँ ब्याङ्कको लागि जोखिमको ओह्रालो यात्रा सुरु हुन्छ।
यो ओह्रालो यात्राको पहिलो खुड्किलो हो सबस्ट्यान्डर्ड लोन, अर्थात् कमसल कर्जा। कुनै ऋणको किस्ता 3 महिनादेखि 6 महिनासम्म उठेन भने त्यो यो क्याटेगोरीमा पर्छ।
अनि यहाँनिर हेर्नुहोस् त, प्रोभिजनमा कत्रो जम्प आयो, 5%बाट सिधै 25%। अब यो चाहिँ ब्याङ्कको लागि साँच्चीकै गम्भीर चिन्ताको विषय हो र यो एउटा ठूलो चेतावनी पनि हो।
जोखिमको यात्रामा हामी अझै एक खुड्किलो तल झर्छौं। अर्को क्याटेगोरी हो डाउटफुल लोन, अर्थात् शङ्कास्पद कर्जा। जब किस्ता नतिरेको 6 महिनादेखि एक वर्षसम्म हुन्छ, ऋण यहाँ आइपुग्छ।
यहाँ त अवस्था झनै गम्भीर भयो। ब्याङ्कले अब त्यो ऋणको ठिक आधा, मतलब 50% नै प्रोभिजनको लागि छुट्याउनु पर्छ। यसको सोझो अर्थ के हो भने अब त्यो ऋण फिर्ता आउने सम्भावना एकदमै कम भइसक्यो।
र अब आइपुग्यौं सबैभन्दा अन्तिम र सबैभन्दा गम्भीर क्याटेगोरीमा, लस लोन वा खराब कर्जा। यदि एक वर्षभन्दा बढी भयो किस्ता नतिरेको भने त्यो ऋणलाई अब लगभग डुबेको नै मानिन्छ।
यो अवस्थामा त कुरै सकियो। ब्याङ्कले त्यो ऋणको पुरै रकम, मतलब 100% नै प्रोभिजनमा राख्नुपर्छ। एक किसिमले भन्दा ब्याङ्कले त्यो ऋणलाई आफ्नो खाताबाट लगभग राइट अफ नै गर्नुपर्छ।
त्यसो भए यो निष्क्रिय कर्जाको जोखिम यात्रा कस्तो देखियो त? कमसलबाट सुरु भयो 25% प्रोभिजनमा, त्यसपछि शङ्कास्पद हुँदा 50%मा पुग्यो, अनि अन्त्यमा खराब भएपछि त 100% नै प्रोभिजन गर्नुपर्ने भयो। यो जोखिमको एउटा भर्याङ जस्तै हो।
ल, अहिलेसम्म हामीले जे जे कुरा गर्यौं, त्यसलाई एकै ठाउँमा ल्याएर हेरौँ है त।
तर एउटा प्रश्न उठ्न सक्छ, ती ऋणहरूको चाहिँ के हुन्छ जसलाई पुनर्संरचना वा पुनर्तालिकीकरण गरिएको छ, मतलब ऋणीलाई तिर्न सजिलो होस् भनेर ऋणको शर्तहरू परिवर्तन गरिएको छ।
हो, यस्तो ऋणको लागि चाहिँ अलि फरक नियम छ। यसमा शर्त अनुसार 5%देखि 12.5%सम्मको प्रोभिजन राख्नुपर्ने हुन्छ। यसको मतलब यस्ता ऋणलाई सामान्य खराब कर्जा जस्तो व्यवहार गरिँदैन।
ल, यो तालिकाले हामीले भनेका सबै कुरालाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस् त, पास लोन मतलब बढीमा एक महिना ढिला, जम्मा 1% प्रोभिजन। वाचलिस्ट मतलब 3 महिनासम्म ढिला, 5%। अनि त्यसपछि सुरु हुन्छ एनपिएलको यात्रा। सबस्ट्यान्डर्डमा 25%, डाउटफुलमा 50% र अन्त्यमा लसमा पुग्दा 100%। यो तालिकाले पुरै सिस्टमको एउटा क्लियर पिक्चर दिन्छ।
अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्यौँ। यो जुन पुरै सिस्टम छ, यसले साँच्चीकै ब्याङ्कहरूलाई सुरक्षित बनाइरहेको छ कि यो केवल एउटा कागजी प्रक्रिया मात्रै हो? यसको वास्तविक असर के होला?